हाई गाइज, म यहाँहरू सम्पूर्णलाई मेरो जीवनको यात्रा युट्युब च्यानल अर्थात् जर्नी अफ लाइफमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु। आज म यहाँहरूलाई एउटा राम्रो ठाउँको बारेमा परिचय गराउन चाहन्छु, जुन बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 13 कौडोल स्थित 60 feet view resort tower resort, जुन शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा रहेको छ। त्यहाँसम्म पुग्नको निम्ति हामी चाबहिल र महाराजगञ्जबाट सजिलैसँग पुग्न सक्दछौँ। हाम्रो साथीभाइहरूको अलुवा टाइट भयो जस्तो छ है, अलि उकालो पनि छ। र यहाँबाट म यहाँहरूलाई यो जुन 60 feet view tower resort छ, यसमा प्रवेश हुने ठाउँ अनि यहाँबाट देखिने सुन्दर दृश्य, यी सबै कुराहरू म यहाँहरूको बिचमा आज लिएर आइरहेको छु।
Parking, not big space but can manage, lovely.
पार्किङको लागि ठुलो ठाउँ नभए पनि एडजस्ट गर्न सकिने प्रशस्त ठाउँ रहेको देख्छु। यहाँबाट हामी रिसोर्टको इन्ट्री भइसकेका छौँ। यहाँबाट तलबाट देखिने दृश्य जुन 60 फिट मैले अघि भनिसकेँ। आज म साइकल लिएर यसो यात्रामा निस्केको थिएँ अनि यो ठाउँको बारेमा सानो छुस्स कतैबाट मैले जानकारी त पाएको थिएँ अनि त्यहाँ आज पुग्ने इच्छा भयो। र यो रिसोर्टको तल ग्राउन्ड फ्लोरमा भएको वरिपरिको एरियाहरू हेर्दा सानो देखिए पनि सुन्दर सबै कुरा व्यवस्थित गरिएको छ। त्यहाँ गएर बस्न, खान पिउन, समय व्यतीत गर्न सुन्दर ठाउँ लाग्यो मलाई पनि।
माछा ल है साथीहरू, ट्राउट त होला नि, माछा पनि हेर्न पाइन्छ, माछा पनि खान पाइने होला।
अनि यति नजिकमा रहेको यस्तो सुन्दर ठाउँ काठमाडौँ रिङ रोडबाट एकदम नजिकको दूरीमा हामी यसलाई पाउन सक्दछौँ।
60 feet resort view tower. ल फाउन्टेन पनि छ, अब यसैलाई खोला मान्नु पर्यो। माछा पनि छन् यहाँ, थाहा छैन माछा खान पाइने हो कि नपाइने हो।
बाहिरबाट हेर्दा खासै केही जस्तो नदेखिए पनि भित्र गइसकेपछि यहाँको वातावरण अनि फ्रेन्डली स्टाफहरू अनि त्यहाँको सेटअपहरू एज अ होलमा एम्बियन्सेस एकदम मनपर्दो लाग्यो। म चाहिँ खुसी भएर अनि त्यहाँ जाँदाखेरि निकै समय बसेर व्यतीत गरेर अनि त्यहाँको खानपिन गरेर म आज आएको बाहिरिएको छु।
अहिले यो दृश्य चाहिँ 60 फिट टावर यो रिसोर्टको उसबाट क्याप्चर गरिराखेको छु। यो म माथि सबभन्दा टपमा म यहाँ चाहिँ आइराखेको छु। यहाँबाट देखिएको लिएको भ्यू हो। यहीँ सीसीटिभी क्यामेरा पनि छ। यहाँ बसेर आनन्द साथीभाइहरू चिल गरेर यहाँको मनोरञ्जनात्मक दृश्य, सुन्दर दृश्य। अनि ल हेर्नुहोस् यो भर्याङ, यो एउटा युनिक प्रकारले बनेको रहेछ। ल हेर्नुहोस् है, यस्तो राम्रो संरचना गरेर यहाँबाट टक्क क्याबिन निकालिएको छ। यो चाहिँ कञ्चनजङ्घा, ए कञ्चनजङ्घा भनेर टक्क यहाँ बसेर खाना पिउनुमा। अनि एउटा माथि जान्छौँ। यो सँगसँगै यहाँ अर्को दुईवटा, एउटा चाहिँ धौलागिरी है, यो पनि एउटा अर्को क्याबिन भयो। यहाँ वासरुम पनि छ। अनि अर्को चाहिँ यहाँ टक्क लाएर मकालु। ल हेर्नुहोस् है क्याबिन, यहाँ बसेर आफ्नो मनपर्ने मान्छेसँग चट्ट खाएर मिठा मिठा गफ गर्दाखेरि, यो ठाउँमा बसेर आफ्नो मनपर्ने मान्छेसँग मिठा मिठा गफ गरेर मिठो मिठो खानेकुरा खाँदाखेरिको बयान अब कसरी गर्नु। ल हेर्नुहोस् है, म यहाँ बिचबाट माथिल्लो टपमा पुग्नुभन्दा अगाडि फेरि एकचोटि यहाँको सर्लक्क दृश्यहरू म यहाँहरूलाई देखाइदिन्छु। हामी अब यो माथिल्लो सबभन्दा टपमा हामी चढ्दैछौँ। यो यहाँबाट गइसकेपछि यो सबभन्दा टपमा यसको नाम चाहिँ सगरमाथा, माउन्ट एभरेस्ट, अनि सोलुखुम्बु जिल्लामा पर्छ। यो विश्वको सर्वोच्च शिखर। यो चाहिँ माथिल्लो यहाँ बसेर हो भने यहाँ केही नभए नि 12-15 जना बसेर खानपिन गर्न, क्वालिटी टाइम स्पेन्ड गर्न सकिन्छ। साथीहरू, आज म यहाँहरूलाई यस्तो राम्रो भ्यू चाहिँ देखाउन गइरहेको छु। यो काठमाडौँ उपत्यकाको सुन्दर दृश्य हेरेर शान्त मनोरञ्जन लिन अनि स्वादिष्ट परिकार खान यदि जो कसैले पनि इच्छा गर्छ भने हेर्नुहोस् त, चन्द्रगिरीको डाँडो, नागार्जुनको डाँडो, काठमाडौँ उपत्यका सबै धरहरा, अनि यो कपनको डाँडा गुम्बाको एरिया, सारा चिज यहाँबाट हामी हेर्न सक्छौँ।
अब साथीहरू भन्नुहोस्, यस्तो मनमोहक दृश्य हेर्ने ठाउँ हतपति कहाँ पाइन्छ र? हुन त विभिन्न ठाउँ डुल्न घुम्न मौका पनि जुर्नु पर्दछ। आज मैले मन गरेँ अनि एउटा शान्त रमणीय ठाउँको खोजीमा म भएको कारण आज यो ठाउँमा पुगेको छु। मेरो साइकल यात्रा पनि बडो मजा आयो। म एकदम आफैमा मनमा गदगद भएको छु अनि यहाँ पुगिसकेपछि त कुरै छोड्नुहोस्, मेरो मन त्यसै त्यसै फुरुङ्ग भएको छ। यहाँको वातावरण, सबै दृश्यावलोकन, सबै कुरा मनमोहक छ।
म यही ठाउँबाट तल ओह्रालो झर्दै गरेको पनि म दृश्यहरू कैद गर्न गइरहेको छु। ल हेरौँ है साथीहरू, हेरौँ। यो चाहिँ एकचोटि आएर बसेर खाने चाहिँ इच्छा जो कोहीले पनि गर्न मन पक्कै लाग्छ।
उपत्यकाभित्र रहने, बसोबास गर्ने अर्थात् घुमफिरको लागि काठमाडौँ आउनेहरू पनि यो ठाउँमा बसेर, हुन त मौसम राम्रो भइदिनु पनि आवश्यक छ राम्रो भ्यू देख्नको लागि, तर सो क्वाइट, सो नाइस।
ल यहाँ आइसकेपछि ठ्याक्क यो अर्को क्याबिन, यो चाहिँ अन्नपूर्ण, यो पनि दुईजना चारजनासम्म बसेर खानपिन गर्न सकिन्छ। त्यसपछि यो उसमा चाहिँ गौरीशङ्कर, यो चाहिँ यसको मनपर्दो युनिकनेस, यो ठ्याक्कै डाँडाको फेदीमा यो चाहिँ गौरीशङ्कर, गौरीशङ्कर यतापट्टि चाहिँ अपी हिमाल। ल हेर्नुहोस् है, टक्क बसेर खानालाई अपी हिमाल चाहिँ दार्चुला जिल्लामा अवस्थित भएको चाहिँ। यहाँबाट चाहिँ हामी ठ्याक्क लाएर माछापुच्छ्रे। यो बहुत सुन्दर छ है साथीहरू, एकचोटि चाहिँ यहाँ आएर बसेर खाने मिस नगर्नु चाहिँ म चाहिँ आग्रह गर्छु। अझ यहाँबाट ठ्याक्क तल झर्ने बाटो।
ल है साथीहरू, आजको मेरो भोजन ट्याक्कै माछापुच्छ्रेको भित्र बसेर ट्याक्क थकाली खाना। यही हो आजको भ्यू हेर्ने, टन्न खाने, जिउ दह्रो बनाउने अनि हिँड्ने। साथीहरू, मलाई आशा छ पक्कै पनि यहाँहरू सम्पूर्णलाई यो ठाउँ मन पर्यो। हुन त मैले यसलाई प्रमोसन गर्ने मेरो केही पनि छैन, तर मलाई यो ठाउँ मन परेको कारण मैले यहाँहरूको बिचमा आज जीवनको यात्रा गर्दै जाँदा म यो ठाउँमा पुगेँ। एउटा रमणीय ठाउँ मन छोयो अनि यो भिडियो सानो मैले यहाँहरूको बिचमा प्रस्तुत गरेको छु। यदि मैले यो गरेको कामले यो व्यवसाय प्रमोट होस् भन्ने म चाहन्छु पनि। म पुनः यो ठाउँमा फेरि जान्छु र त्यहाँ अरू काम गर्छु।
पक्कै मलाई आशा छ यहाँहरू अझै यो ठाउँमा धेरै कुराहरू हामीले गर्न सक्छौँ, देख्न सक्छौँ। यो भित्र भएका विशेष कुराहरू म पुनः अर्को भिडियोहरूमा पनि ल्याउनेछु। प्लिज यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्, अरूसम्म पुर्याइदिनुहोस् है। So please help me. Thank you. Have a good time. Enjoy guys, enjoy.